कार्यक्रममा आउनुभएका हाम्रा प्रदेश कमिटीका सदस्य इन्द्र नेपाल, जिल्ला कमिटीका जिल्ला अध्यक्ष नारायण श्रेष्ठ, त्यसै गरी यसै वडाका वडाध्यक्ष हाम्रो राजु श्रेष्ठ, यसै वडाका इन्चार्ज हाम्रो दिलनाथ न्यौपाने लगायत पार्टीको मुख्य जिम्मेवारी व्यक्तित्वहरू र यसै वडामा सम्पूर्ण मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू सबै यस कार्यमा फोकस गरी आउनुभएका हाम्रो आदरणीय गुरु सम्पूर्ण परिवारजनमा आज हामी भेटघाट गर्न आएको छ। आज मातृशोक परेको छ यस परिवारलाई। त्यस कारणले हाम्रो यो पार्टीको तर्फबाट म के भन्नु चाहन्छु भने हाम्रो आमाले आत्माले चिर शान्ति पाओस्, उहाँले स्वर्गको बाटो रोजेर जानुभयो, उहाँलाई बाटोमा बाधा अर्जन कतै नहोस्, सरसर स्वर्गमै बास होस् भन्ने तपाईँ हामी सबैले कामना गरौँ। सकेसम्म फेरि आमा दोहोऱ्याएर यही घरमा जन्म लिन सकोस् भन्ने कामना पनि गरौँ। त्यसले यो घरमा सकेन भने आफ्नै कुलभित्र भए पनि दोहोऱ्याएर आउन सकोस्, कुलभित्र पनि सकेन भने इष्टमित्र कुल कुटुम्बको घरमा भए पनि दोहोऱ्याएर फेरि यही लोकमा जन्म लिन सकोस् भन्ने कामना गरौँ। त्यसका साथसाथै आज दुःख पर्ने बेलामा सम्पूर्ण परिवारजनमा हाम्रो पार्टी एमालेको तर्फबाट हार्दिक समवेदना पनि परिवारजनमा गहिरो समवेदना पनि प्रकट गर्दछु। आज जीवनमा सबभन्दा ठुलो पीडा आमाले छोड्ने बेलामा धेरै पीडा हुन्छ। आज आमालाई भन्दा, आज छोराहरूलाई भन्दा, परिवारलाई भन्दा सबभन्दा पीडा आज बुवालाई छ। जीवनमा सबभन्दा ठुलो पीडा भनेको श्रीमतीले श्रीमानलाई छोड्दा, श्रीमतीले श्रीमानलाई छोड्दा जस्तो पीडा ठुलो केही होइन। आज छोराहरूको त 5जना छोराहरू छन्, त्यो पीडा त थोरै थोरै बाँडेको छ, तर बुवालाई त सिँगै छ। त्यस कारणले बुवालाई धेरै पीडा छ। आज जस्तोसुकै भए पनि कति वर्ष भयो आमाले? 76 वर्ष उमेरमा आज छोडेर जानुभयो। त्यो अब हो परिवार तपाईँहरूले धेरै कोसिस त गर्नुभयो, अब हामीले हस्पिटलमा यो पनि देखेँ, कोसिस गर्नुभयो तर केही लागेन, छोडेर जानुभयो। आमाले छोड्दा धेरै पीडा हुन्छ। आमाको वहन गर्नु हजारौँ जिब्रो भएको सेक नाकले पनि सक्दैन। त्यस्तो चिज हो आमा भन्ने चिज। हामी दिनभरि काममा जान्छु, कामबाट फर्केर आउँदा बेलुका बुवाले सोध्छ आज काम सफल भयो कि भएन भनेर सोध्छ। श्रीमतीले सोध्छ आज कति कमाएर ल्यायो बुढा भनेर सोध्छ। बच्चाले सोध्छ आज मलाई के ल्याइदियो बाबा भनेर बच्चाले सोध्छ। तर आमाले सोध्छ खाना पायो कि पाएन बाबा आज तिम्रो मुख अझ न्याउरो छ त, भोकै छ कि भनेर सोध्छ आमाले। तर आमालाई त्यो छोराले खानु पाओस् नपाओस्, कमाओस् नकमाओस्, उसलाई मतलब छैन, मेरो छोराले खानु पायो कि पाएन भन्ने मात्रै सोध्छ आमाले। त्यस्तो चिज आमा भन्ने चिज। त्यस्तो आमा एउटा आँगनमा कुखुरा खेलिरहेको हुन्छ, त्यतिखेर नै असिना पानी आएको हुन्छ आँगनमा, त्यो कुखुराको माउले बच्चाले टिपेर माथि लानु सक्दैन, तर त्यो असिना पानीसँग सङ्घर्ष गरेर त्यो कुखुरालाई बच्चालाई पखेटाले छोपेर त्यो असिना पानीसँग सङ्घर्ष गरिरहेको हुन्छ। हो आमा भन्ने चिज त्यस्तो हुन्छ। त्यसको आमाको जस्तो माया, बुवाको जस्तो छहारी, कम्मरमा जतिसुकै पैसा होस्, बजारमा जे पनि किन्नु पाइन्छ, आमाको माया र बुवाको छहारी कहीँ पनि पाइँदैन। त्यस कारण आमा बुवा हुने मान्छेहरूले काशी जानु पर्दैन, स्वयम्भू जानु पर्दैन, पशुपति जानु पर्दैन, माधव तीर्थ जानु पर्दैन, गोकर्ण जानु पर्दैन। यही आमा बुवाको मात्रै सेवा गरिरह्यो भने अहिले हाम्रो त आमा बुवा छैन, आमा बुवा हुने साथीहरू धेरै होला यहाँ, तर आमा बुवा हुन्जेलसम्म कहीँ पनि गर्नु पर्दैन साथी हो। आमाको बुवाको सेवा गरे पुग्छ। त्यसको लागि आमा भन्ने चिज त्यस्तो हुन्छ। एक दिन बच्चा स्कुलबाट आएछ, स्कुलबाट निस्किने साथै पानीले झ्याप्पै छोप्यो। छोप्दाखेरि अनि बच्चा घरमा भिजेर आयो। बुवाले सोध्यो, छता लिएर जानु पर्थ्यो, त्यो छता नलिएर भिजेर आयो भन्ने गाली गरे। दिदीले सोधे, मेरो साथीको घरमा बसे पनि हुन्थ्यो, किन भिजेर आएको भन्ने गाली गरे। आमाले भन्छ, लु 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 छिटो, चिसो लाग्ला यो कपडा फुगाल, यो असत्य पानी मेरो जतिखेर छोरा स्कुलबाट निस्किन्छ त्यतिखेर पानी पर्नु पर्ने यो असत्य पानी भनेर पानीले सरापे, पानीले गाली गरे, तर छोराले गाली गरेन आमाले। आमा भन्ने चिज त्यस्तो हुन्छ। त्यसलाई आमा भन्ने त्यो छोड्दा त धेरै पीडा हुँदो रहेछ। अझ तपाईँहरूले त अझ पीडा खप्नु सक्ने स्थिति छ। मेरो त आमा मर्ने बेलामा कोरोना लागेको थिएँ, मैले धर्म कर्म केही गर्नु पाएन। तर कोरोना लाग्यो, अस्पताल लग्यो, अस्पतालबाट चाहिँ माथि घाटमा लग्यो। घाटमा लाँदाखेरि अब आफूले दागपाती केही दिनु पाएन, कर्मकाण्ड केही गर्नु पाएन, आर्मीले लिएर गऱ्यो। तर त्यो पीडा थियो। फेरि मैले शास्त्रमा पढ्दाखेरि कता कता भेट्थ्यो, किनेको छोरा पनि आफ्नै हुन्छ भन्ने शास्त्रमा भेटेको थिएँ। अनि हतारमा त त्यो डाकपाती दिने आर्मीलाई चाहिँ 10,000 पैसा नदिएसम्म मैले मेरो आत्मशान्ति भएन। अनि त्यो आर्मीले त्यो छोरा किन्यो नि, मैले आफूले गर्नु नपाएपछि किनेर अनि त्यहाँबाट आत्मशान्ति भयो। हो, त्यस कारणले आमा भन्ने चिज हो। आज त।